यो खानेपानी तथा सरसफाइको इतिहासलाई केलाउनु पर्यो भनेदेखि विगत कस्तो थियो, अहिले कुन अवस्थामा छ हाम्रो देशको खानेपानी र सरसफाइको स्थिति?
हजुर, हामी गोर्खा वेलफेयर ट्रस्ट चाहिँ नेपालमा रहेर काम गरेको पनि, खानेपानी क्षेत्रमा काम गरेको पनि आजको दिनमा आइपुग्दा झन्डै 48 वर्ष भइसकेको छ। सन् 1976 देखि हामी नेपालमा खानेपानी क्षेत्रमा कार्यरत छौँ र आजको दिनमा आइपुग्दा पनि हामीले युनिसेफको स्ट्याट्स तथ्याङ्कहरूलाई चाहिँ मध्यनजर गऱ्यौँ भने अहिले पनि नेपालमा खानेपानी र सरसफाइको धेरै नै समस्याहरू देखिरहेका छन्। र तथ्याङ्ककै आधारमा जानुपर्दाखेरि चाहिँ झन्डै 3.5 मिलियन जति जनताले चाहिँ अझ पनि स्वच्छ खानेपानी चाहिँ पाइराख्नु भएको छैन। झन्डै 10.8 मिलियन जनताले अहिले पनि यो इम्प्रुभ सेनिटेसनको एक्सेस चाहिँ उहाँहरूलाई छैन। र नेपालमा जति पनि खानेपानीको संरचनाहरू, भौतिक पूर्वाधारहरू बनेका छन्, त्यसमा विडम्बना के छ भने 71% चाहिँ कन्टामिनेसन र प्रदूषित भएको देखिएको छ। र जति पनि भौतिक पूर्वाधारहरू बनेका छन् यसमा चाहिँ जम्मा जम्मी 25% मात्रै फुल्ली फङ्सनल छ भने 40% जति खानेपानीको आयोजनाहरू चाहिँ मेजर रिपेयर गर्नुपर्ने देखिएको छ। नेपालमा अझै पनि 16% जनताले चाहिँ ओपन डिफिकेसन चाहिँ प्र्याक्टिस गरिराख्नु भएको छ भने देशको विडम्बना अहिलेसम्म हेर्दाखेरि जम्मा जम्मी 8% मात्रै ढल निकासा देखिएको छ। अब खानेपानीमा यो वासमा चाहिँ डिस्प्यारिटी, असमानता किन छ भनेर सोध्नुहुन्छ भनेदेखिलाई यो वास डिस्प्यारिटी सर्भिस चाहिँ विशेष गरिकन यो रिमोटनेसको कारणले गर्दा, दुर्गमताको कारणले गर्दाखेरि जेन्डर इनइक्वालिटी होइन, लैङ्गिक असमानता र यो एक्सट्रिम पोभर्टी, गरिबीको कारणले र विडम्बना चाहिँ यो सबै शास्ति भोग्नुपर्ने चाहिँ हाम्रो अलिकति गरिब, निमुखा, दलित र पिछडिएका समुदायले चाहिँ धेरै नै यसको शास्तिहरू भोग्न परिरहेको छ। र यो बर्डन चाहिँ स्पेसिफिक कास्ट, रिलिजियस माइनोरिटिज र स्पेसिफिक ग्रुपले मात्र एकदम बर्डन चाहिँ उहाँहरूले सफर गरिराख्नु भएको छ। र हामीले विगत 48 वर्षदेखि चाहिँ नेपालको अति दुर्गम भेगहरूमा यस्तो समस्याहरूलाई ट्याकल गर्नको लागि चाहिँ गोर्खा वेलफेयर ट्रस्टले दुर्गम भेगहरूमा हामीले एकदम एग्रेसिभली चाहिँ हाम्रो कामहरू अगाडि बढाइरहेका छौँ।
र अहिलेसम्म गोर्खा वेलफेयर ट्रस्टले यो लामो अवधिमा नेपालको कतिवटा जिल्लामा के कस्ता संरचना निर्माण गरेर यो अहिले हजुरले भन्नुभएको कुरालाई चाहिँ सम्बोधन गर्न खोज्नु भएको छ?
सन् 1976मा जब हामीले खानेपानीको आयोजनाहरू सुरु गऱ्यौँ, यो प्रोग्राम चाहिँ इनिसियल्ली क्यानाडाको सरकारको सहयोगार्थमा थियो, जसलाई चाहिँ सेडार प्रोग्राम भनिन्छ, CEDAR, Canadian Educational Development Aid Relief. र पछिल्लो समयमा यो सन् 1989देखि विगत 34-35 वर्षदेखि चाहिँ हामी GWT UK र युकेको संयुक्त लगानीमा नेपालमा खानेपानी क्षेत्रमा हामी काम गर्दै आइरहेका छौँ। र हजुरलाई तथ्याङ्ककै आधारमा कुरा गर्नुपर्दा आजको दिनसम्म आइपुग्दा हामीले 2419वटा खानेपानीको आयोजनाहरू नेपालको 7वटै प्रदेशमा 51वटा जिल्लामा हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ। र पछिल्लो समयमा आएर हामीले खानेपानीको आयोजनाहरू चाहिँ तराईमा पनि भर्टिकल बिल्डिङ प्रोजेक्ट्सहरू चाहिँ धेरै नै एग्रेसिभली नै सम्पन्न गरिरहेका छौँ। र पहिला खानेपानीको ग्याप हेर्दाखेरि हाम्रो स्टाफहरू चाहिँ हामी धरानमा आधी स्टाफ, पोखरामा आधी स्टाफ बसेर पूर्वमा आधी र पश्चिममा आधी प्रोजेक्ट्सहरू गर्थ्यौँ। पछिल्लो समयमा नेपाल सरकारको खानेपानीको ग्यापलाई हेर्दाखेरि चाहिँ यता प्रोभिन्स 5, 6 र 7मा धेरै खानेपानीको ग्याप देखेको कारणले गर्दाखेरि हामीले चाहिँ पूर्वमा अहिले 30% जति चाहिँ खानेपानीको आयोजना र पश्चिममा चाहिँ 70%, त्यसमा पनि प्रदेश 5 र 6मा चाहिँ झन्डै 70% जति चाहिँ खानेपानीको आयोजना चाहिँ रहेको छ।
GWT मात्र निर्माण गरेका खानेपानी आयोजनाहरूलाई यदि हेर्नु पर्यो भनेदेखि ती खानेपानी आयोजनाहरूको दिगोपनाको अवस्था चाहिँ कस्तो छ सर?
धन्यवाद हजुर प्रश्नको लागि। अब गोर्खा वेलफेयर ट्रस्टले बनाएको खानेपानीको योजनाहरू दीर्घकालीन रूपमा एकदम दिगो देखिएको छ। यो अब एफसिडीको एनुअल रिभ्यू र इन्टरनेसनल यो वाटर सेनिटेसन हाइजिनको जुन एसेसमेन्ट भएको छ यसबाट पनि प्रमाणित भएको छ। र हामीले बनाएको खानेपानीको आयोजनाहरू चाहिँ दिगो देखिनुको मुख्य सबल पक्ष भनेको चाहिँ हामीले खानेपानी निर्माणको अगाडि र खानेपानी निर्माणको दौरानमा र खानेपानीको निर्माणपछि जस्ता हरेक चरणहरूमा समुदायलाई गहन रूपले सहभागिता गराउने नै हो जस्तो लाग्छ। र हाम्रो खानेपानीको आयोजना चाहिँ जुन 51वटा जिल्लामा मैले भने सबै डिस्ट्रिक्ट्समा हामीले खानेपानीको आयोजनाहरू बनाउँदाखेरि हाम्रो मेन प्रायोरिटी भनेको चाहिँ यो कम्युनिटी ड्रिभन स्किम हो। यसमा कम्युनिटीको आफ्नै पार्टिसिपेसन हुन्छ र जति पनि की डिसिजनहरू गर्नुपर्ने हुन्छ कम्युनिटीलाई नै हामीले उहाँहरूलाई कि डिसिजन मेकिङ रोलमा राखेर उहाँहरूलाई नै डिसिजन गर्न दिन्छौँ। र यसले चाहिँ ओनरसिपको एउटा स्वामित्वपन चाहिँ यो हाम्रो प्रोजेक्टले चाहिँ यसलाई अलिकति मजबुत गरेको जस्तो लाग्छ ओनरसिपको लागि। र अर्को सबल पक्ष भनेको चाहिँ हाम्रो अपरेसन एन्ड मेन्टेनेन्स फन्ड। हामीले सबै प्रोजेक्ट्सहरूमा we demand कति हुनुपर्छ भने झन्डै एउटा प्रोजेक्टमा कम्तीमा नि 70,000 रुपियाँ चाहिँ यो मर्मत सम्भार कोषमा राख्नको लागि हामीले एडभोकेसी गर्छौँ र त्यही अनुसार प्रोग्राम पनि अलाइन गर्छौँ। र खानेपानी चाहिँ सञ्चालनमा आइसकेपछि जति पनि मिटरद्वारा खानेपानीको ट्यारिफहरू उठ्छ, त्यसमा इन्कम भएको पैसा पनि अपरेसन मेन्टेनेन्स फन्डमा लगेर राखिन्छ। र पछिल्लो समयमा हेर्दाखेरि चाहिँ यो अपरेसन मेन्टेनेन्स फन्ड 70,000बाट यो वृद्धि हुँदै हरेक वर्ष चाहिँ यसको कोषको फन्डिङ पनि, बजेट पनि वृद्धि भइरहेको देखिएको छ। र अर्को सबल पक्ष भनेको चाहिँ हामीले खानेपानीको निर्माणको अगाडि नै गाउँमा अलिकति दक्ष जुन स्किल मेसिन्सहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले तालिम गराउँछौँ, भिलेज मेन्टेनेन्स वर्कर भनिन्छ। र उहाँहरूलाई खानेपानीको सुरुवाती चरणबाट नै उहाँहरूलाई चाहिँ कम्प्लिट मुहानदेखि ट्याप स्टेसनसम्मको जति पनि स्किमको डिजाइनहरू छ, उहाँहरूलाई त्यसमा हामीले पोख्त बनाउँछौँ र we can say that they are like mini technical guru। र खानेपानीको संरचनाको इन्टरगल यो स्ट्रक्चरको इन्टिग्रिटी पनि उहाँहरूले नै इन्स्योर गर्नुहुन्छ र भविष्यमा आइपर्ने सानोतिनो मर्मत गर्नु पऱ्यो भने भिलेज मेन्टेनेन्स वर्कर्सहरूले उहाँहरूले आफैले मर्मत गर्नुहुन्छ। र अर्को सबल पक्ष भनेको चाहिँ हामीले खानेपानीको निर्माण गरिसकेपछि हामी फेरि 3 वर्षपछि अनुगमन भिजिटमा जान्छौँ र अनुगमन भिजिटमा चाहिँ हामीले विशेष गरिकन हामीले बनाएको संरचनाहरू चाहिँ कतिको फङ्सनल छ, फङ्सनालिटी स्टडी सर्वे गर्छौँ। र जुन मर्मत सम्भार कोषमा उठाइएको पैसा छ, त्यसको लेखाजोखा, बुक किपिङहरूको हामीले स्टडी गर्छौँ। त्यसको ट्रान्सपेरेन्सीको, पारदर्शिताको कुरा होला, अडिटको कुराहरू होला। र जति पनि खानेपानी संरचनामा चाहिँ अलिअलि मर्मत गर्नुपर्ने देखेको छ भने भिलेज मेन्टेनेन्स वर्करहरूले मर्मत गर्नुभएको छ कि छैन, कतिको इफेक्टिभ छ, पानीको गुणस्तर कस्तो छ, प्रतिष्ठित खानेपानी पो खाइराख्नु भएको छ कि उहाँहरूले वर्षैपछि चाहिँ ल्याबमा गएर पानी टेस्ट गराउनुहुन्छ कि हुँदैन। र जुन हामीले सरसफाइको तालिमहरू गराएको हुन्छौँ र सरसफाइको प्रभाव अहिले पनि कस्तो छ भन्ने कुराहरू हामीले राख्छौँ। र हाम्रो संरचनाहरू चाहिँ दीर्घकालीन रूपमा चाहिँ दिगोपना होस् भन्ने हिसाबले हामीले खानेपानीको आयोजनाभन्दा अगाडि त्यो प्रोजेक्टको गाउँमा जनगणना लिन्छौँ, सेन्सस, र जनगणना अन्तर्गत चाहिँ अबको 20 वर्षमा त्यहाँको जनगणनामा कति वृद्धि होला भन्ने हिसाब पनि हामीले राख्छौँ र त्यही जनगणना अन्तर्गत नै 20 वर्षमा पुग्ने गरेर हामीले खानेपानीको स्किम्सहरू डिजाइन गर्छौँ, इम्प्लिमेन्ट गर्छौँ। बनाइसकेपछि हामीले उपभोक्ताहरूलाई चाहिँ हस्तान्तरण गर्छौँ।
लामो समयदेखि नेपाल सरकारसँग साझेदारको रूपमा नेपाल सरकारले लिएकै लक्ष्यहरूलाई सघाउ पुर्याउनका लागि यहाँहरूले खानेपानी र सरसफाइको क्षेत्रमा कार्य गरिराख्नु भएको छ। यहाँले सुरुमा नेपालको खानेपानी र सरसफाइको वर्तमान तथ्याङ्कीय स्थिति पनि प्रस्तुत गर्नुभयो। अब नेपालमा गर्नुपर्ने कार्यहरूको लागि आगामी योजना चाहिँ के छ सर?
हजुर, एकदमै समय सान्दर्भिक प्रश्न सोध्नुभयो हजुरले। अब विडम्बना के छ भने हामी युकेएडद्वारा फन्डेड संस्था हो र जति पनि हाम्रो अपरेसन्सहरू छ सबै entirely predominantly funded by UKAID र यसमा साझेदारी हाम्रो जिडब्ल्युटी युकेको पनि छ। र अहिले पछिल्लो समयमा जुन नेपाल सरकारको तथ्याङ्क बाहिरिएको छ, नेपालमा चाहिँ 95% चाहिँ वास कभरेज भइसकेको र 18% मात्रै सेफली म्यानेज वाटर भएको र यसको लागि चाहिँ खासै युकेएड, युएसएआइडी जस्तो संस्थासँग निर्भर गर्न नपर्नुपर्ने र यसको शुद्धिकरणको लागि चाहिँ पालिकाको र वाटर रिसोर्स सेनिटेसन कमिटीको चाहिँ उहाँहरूको नलेज र स्किल डेभलपमेन्ट गर्न सक्यो, टेक्निकल एसिस्टेन्स पुऱ्यायो भने चाहिँ यसलाई चाहिँ समाधान गर्न सक्ने तथ्याङ्क आयो। र अब युकेएड भनेको चाहिँ अलिकति थर्ड वर्ल्ड कन्ट्रीमा गरिब निमुखालाई हेर्ने, अनि अहिले नेपाल पनि बिस्तारै आजको दिनदेखि लिएर 2026 सालसम्म चाहिँ लो इन्कमबाट मिडल इन्कम कन्ट्रीमा प्रवेश गर्ने जुन तथ्याङ्क आएको छ, त्यसले चाहिँ युकेएड जस्तो धेरै संस्थाले चाहिँ एकचोटि दुईचोटि सोच्न पर्ने अवस्था चाहिँ आएको छ नेपालमा वास पोर्टफोलियो के गर्ने भन्ने। र यही तथ्याङ्कको आधारले गर्दाखेरि युकेएडले अक्टोबर 2022मा चाहिँ यहाँ वासको पोर्टफोलियो चाहिँ उहाँहरूले एक्सर्साइज गर्नुभयो र विथ that युकेएडले चाहिँ वास पोर्टफोलियो क्लोज गर्ने चाहिँ उहाँहरूले निर्णय गर्नुभयो। र अहिले युकेएडको पर्सपेक्टिभबाट जिडब्ल्युटी युके अथवा जिडब्ल्युटी नेपाल मात्रै हामी खानेपानी कार्यमा चाहिँ कार्यरत छौँ उहाँहरूको फन्डिङबाट। र अझै पनि मलाई भन्नुहुन्छ भनेदेखिलाई नेपालमा काम गर्नुपर्ने धेरै नै छ।